समक्ष भ्लग भनेको के हो र कस्तो भ्लगलाई यात्रा म्युजिकल भ्लग भनिन्छ भन्ने विषयमा प्रकाश पार्न चाहन्छु। भ्लग भनेको भिडियो ब्लग अर्थात् भिडियो लगको संक्षिप्त रूप हो। कुनै पनि स्मार्टफोन, क्यामेरा, ड्रोन क्यामेरा वा वेबक्याम जस्ता साधनहरूको प्रयोग गरेर भिडियो खिच्ने र त्यसलाई कुनै पनि सामाजिक सञ्जाल जस्तै युट्युब, फेसबुक आदिमा राखियो भने त्यसरी राखिएको भिडियोलाई भ्लग भनिन्छ। र जुन भिडियो खिचेर राख्ने कार्यलाई भ्लगिङ भनिन्छ भने भिडियो खिचेर राख्ने व्यक्तिलाई भ्लगर भनिन्छ। जस्तै तपाईँले आफ्नो युट्युब अकाउन्ट खोल्नुभयो र आफूलाई दैनिक जीवनमा घटेको चाखलाग्दो कुराको भिडियो बनाएर उक्त अकाउन्टमा राख्नुभयो भने तपाईँले राखेको उक्त भिडियो भ्लग भयो। तपाईँले बाटोमा यात्राको तयारीदेखि नै भिडियो खिच्न थाल्नुहुन्छ, बाटोमा पनि भिडियो खिच्दै जानुहुन्छ अनि बाटोबिच ठाउँ ठाउँमा ओर्लनुहुन्छ, चिया कफी पिउनुहुन्छ, खाना खानुहुन्छ, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ अनि लुकेका सङ्गीतका प्रतिभाहरूलाई, साङ्गीतिक प्रतिभाहरूको भिडियो खिच्नुहुन्छ र यी सबै घटनाहरू खिचेर त्यसलाई सम्पादन गरेर एउटा राम्रो भिडियो बनाएर आफ्नो वेबसाइट वा सामाजिक सञ्जालमा राख्नुहुन्छ। यसरी तपाईँ एउटा यात्रा भ्लगर बन्न सक्नुहुन्छ, यात्रा म्युजिकल भ्लगर बन्न सक्नुहुन्छ। भ्लगिङ 21औँ शताब्दीको then हो। सन् 2000मा एडम कोट्रासले सुरु गरेको भ्लगिङ लुक बाउमन, स्टिभ गारफिल्ड हुँदै आएर सन् 2005मा युट्युबको स्थापना भएपछि एउटा विश्वव्यापी घटनाक्रमको रूपमा स्थापित भइसकेको छ। अर्कै राख्ने कतिपय भ्लग जे पाए त्यही भिडियोहरू राख्ने, भ्लगहरू राख्ने अनि कतिपय त भेदभाव, हत्या, हिंसा र सामाजिक विकृति फैलाउने खालका भ्लगहरू पनि हुन्छन्। तर यसो भन्दैमा भ्लगिङ आफैमा नराम्रो चाहिँ होइन, यसका सकारात्मक पक्षहरू पनि छन्। यो सामाजिक सचेतना फैलाउने यसलाई राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ। म यहाँहरू समक्ष भ्लग भनेको के हो र कस्तो भ्लगलाई यात्रा म्युजिकल भ्लग भनिन्छ भन्ने विषयमा प्रकाश पार्न चाहन्छु। भ्लग भनेको भिडियो ब्लग अर्थात् भिडियो लगको संक्षिप्त रूप हो। कुनै पनि स्मार्टफोन, क्यामेरा, ड्रोन क्यामेरा वा वेबक्याम जस्ता साधनहरूको प्रयोग गरेर भिडियो खिच्ने र त्यसलाई कुनै पनि सामाजिक सञ्जाल जस्तै युट्युब, फेसबुक आदिमा राखियो भने त्यसरी राखिएको भिडियोलाई भ्लग भनिन्छ। र जुन भिडियो खिचेर राख्ने कार्यलाई भ्लगिङ भनिन्छ भने भिडियो खिचेर राख्ने व्यक्तिलाई भ्लगर भनिन्छ। जस्तै तपाईँले आफ्नो युट्युब अकाउन्ट खोल्नुभयो र आफूलाई दैनिक जीवनमा घटेको चाखलाग्दो कुराको भिडियो बनाएर उक्त अकाउन्टमा राख्नुभयो भने तपाईँले राखेको उक्त भिडियो भ्लग भयो। तपाईँले बाटोमा यात्राको तयारीदेखि नै भिडियो खिच्न थाल्नुहुन्छ, बाटोमा पनि भिडियो खिच्दै जानुहुन्छ अनि बाटोबिच ठाउँ ठाउँमा ओर्लनुहुन्छ, चिया कफी पिउनुहुन्छ, खाना खानुहुन्छ, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ अनि लुकेका सङ्गीतका प्रतिभाहरूलाई, साङ्गीतिक प्रतिभाहरूको भिडियो खिच्नुहुन्छ र यी सबै घटनाहरू खिचेर त्यसलाई सम्पादन गरेर एउटा राम्रो भिडियो बनाएर आफ्नो वेबसाइट वा सामाजिक सञ्जालमा राख्नुहुन्छ। यसरी तपाईँ एउटा यात्रा भ्लगर बन्न सक्नुहुन्छ, यात्रा म्युजिकल भ्लगर बन्न सक्नुहुन्छ। भ्लगिङ 21औँ शताब्दीको then हो। सन् 2000मा एडम कोट्रासले सुरु गरेको भ्लगिङ लुक बाउमन, स्टिभ गारफिल्ड हुँदै आएर सन् 2005मा युट्युबको स्थापना भएपछि एउटा विश्वव्यापी घटनाक्रमको रूपमा स्थापित भइसकेको छ। अर्कै राख्ने कतिपय भ्लग जे पाए त्यही भिडियोहरू राख्ने, भ्लगहरू राख्ने अनि कतिपय त भेदभाव, हत्या, हिंसा र सामाजिक विकृति फैलाउने खालका भ्लगहरू पनि हुन्छन्। तर यसो भन्दैमा भ्लगिङ आफैमा नराम्रो चाहिँ होइन, यसका सकारात्मक पक्षहरू पनि छन्। यो सामाजिक सचेतना फैलाउने यसलाई राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ।